मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य धनमाया तामाङजी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद सर, जय मङ्गोल।
यहाँहरू आज यो निर्वाचन आयोगको यो केन्द्रीय कार्यालयमा आउनुको कारण चाहिँ के हो बताइदिनुहोस् न।
हामी आज यो नेपाल सरकारले चाहिँ मङ्सिरको 4 गते चाहिँ प्रदेश सभा तथा प्रतिनिधि सभाको निर्वाचन चाहिँ घोषणा गरिसकेको छ। त्यसको लागि चाहिँ दल दर्ताको आह्वान गरिसकेको भएको कारणले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसन पनि एउटा दलीय हैसियतले निर्वाचनमा भाग लिनको लागि त्यो दल दर्ता गर्नको निमित्त हामी यहाँसम्म आएको आज।
आज तपाईँहरूले दल दर्ता गराएर सकाइसक्नुभयो?
हजुर,
कस्तो रह्यो आज?
एकदमै राम्रो भयो। हाम्रो सबै प्रक्रियाहरू पुरा गरेर हामीले दल दर्ता यति बेला गरिसकेका छौँ र अब हामी चुनावको अब निर्वाचनको तयारीमा लाग्नेवाला छौँ।
तपाईँहरू जुन रूपमा चाहिँ अब स्थानीय तहको निर्वाचनमा पनि भाग लिएर तपाईँहरू आउनुभयो र तपाईँहरूले आफ्नो जग बलियो बनाएर आइसक्नु भएको छ र अब आउने प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा चाहिँ तपाईँहरूको जुन सम्भावना, तपाईँहरूको उपस्थिति र तपाईँहरूले पाउने परिणाम चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ?
हजुर सर। हजुर सर। हजुर हजुर, एकदमै सकारात्मक छ सर होइन। स्थानीय तहको चुनावमा चाहिँ हामीले एउटा सङ्गठनको एउटा परिचय दिइसकेका छौँ। सबै ठाउँमा चाहिँ एक किसिमको परिचय भइसकेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनलाई यहाँको 80% अहिन्दु मूलवासी मङ्गोलहरूले चिन्ने अवसर मिलेको छ। अब एउटा त्यति बेला गणितीय नतिजा प्राप्त नगरे तापनि प्रदेश तथा प्रतिनिधि सभाको चुनावमा चाहिँ पक्कै पनि यहाँका 80% अहिन्दु मूलवासी मङ्गोलहरूले चाहिँ एउटा स्थानीय तहको चुनाव भनेको चाहिँ त्यहाँको विकास निर्माण, अब त्यो व्यक्तिलाई चुन्ने, व्यक्तिलाई एउटा अवसर दिने चुनाव निर्वाचन हो भने यो केन्द्रीय तथा प्रदेश तहको चुनाव चाहिँ एउटा कानुन बनाउने, नियम कानुनहरू बनाउने, सम्पूर्ण अब देशलाई नै कसरी अगाडि बढाउने, कस्तो खालको नियम कानुनहरू ल्याउने, त्यहाँको जनताहरूको लागि कस्तो हितमा कस्तो कानुनहरू चाहिँ ल्याएर कार्यान्वयन गराउने भन्ने कुराहरू भएको कारणले गर्दा अब जनताले पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा राम्रो नतिजा, एउटा राम्रो मत, आफ्नो मताधिकार चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई दिएर चाहिँ एउटा एक किसिमको राम्रो खाले नतिजा दिनुहुनेछ भन्ने पूर्ण रूपमा विश्वास लिएको छु सर।
तपाईँहरूले जितेर गइसक्नु भए पछाडि तपाईँहरूले जुन रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह भालेमा तपाईँहरूले भोट प्राप्त गरेर जुन प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा चाहिँ तपाईँहरूले जितेर जानुहुन्छ, आम जनताहरूले चाहिँ कस्तो महसुस गर्न पाउँछन्?
हजुर सर। हजुर हजुर सर। आम जनताहरूले चाहिँ यो मुलुकमा अहिले लोकतन्त्र स्थापना भएको त धेरै वर्ष भइसकेको छ होइन, तर पनि लोकतन्त्रको असली अभ्यास भइसकेको छैन। धर्मनिरपेक्ष प्रान्तीय सरकार जुन स्थापित भइसके तापनि यसको अभ्यास चाहिँ कार्यान्वयन हुने क्रममा चाहिँ असली रूपमा चाहिँ भइरहेको छैन। यसलाई असली रूपमा साँच्चीकै लोकतान्त्रिक व्यवस्था भएको मुलुक चाहिँ कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा पुगिसकेपछि उहाँले पक्कै पनि थाहा पाउनुहुनेछ। त्यति मात्रै नभएर यो मुलुकको जति पनि बहुसङ्ख्यक 80% अहिन्दु मूलवासी मङ्गोलहरू त लोकतान्त्रिक मुलुकमा पनि अस्तित्वविहीन भएर बस्नु परेको छ नि त। संविधान त लोकतान्त्रिक संविधान त आएको छ, तर त्यो संविधानमा चाहिँ अस्तित्व लेखिएको छैन, अस्तित्व त मेटिएको छ। त्यही आदिवासी जनजाति जस्ता घृणित नामहरू नै त्यहाँनिर दस्तावेजमा त्यो लेखिएको छ। त्यस कारणले पनि अस्तित्वसहित बाँच्नको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा पुग्नै पर्छ, जित्नै पर्छ र त्यसपछि मात्रै यो मुलुकको बहुसङ्ख्यक जनताहरूले चाहिँ आफ्नो अस्तित्वसहित लोकतान्त्रिक व्यवस्था असली रूपमा अभ्यास भएर चाहिँ यो मुलुकमा एउटा एक किसिमको बाँच्न पाउने अधिकारहरू चाहिँ प्राप्त गर्छ सर।
हवस्, यहाँको महत्त्वपूर्ण समयको साथ यहाँहरूलाई आगामी चुनावको लागि सफलताको लागि कामना पनि व्यक्त गर्न चाहन्छौँ र यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, तपाईँलाई पनि मलाई एउटा तपाईँहरूको मिडिया मार्फत मलाई एउटा बोल्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु सर। जय मङ्गोल।